नमस्कार। यतिखेर हामीसँग चर्चित बा, भाइरल बा भनौँ या इन्द्रेणीको बा भनौँ, यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। बा स्वागत छ हजुरलाई।
स्वागत छ।
हजुर आज के भजन कीर्तन के थिएन? हजुर फ्री हुनुभएछ आज?
होइन छ बाबु, अहिले बुढा नीलकण्ठ जानु छ।
हजुर।
अब 3-4 बजीतिर।
हजुर।
अब कहिले कहाँ कहिले कहाँ पर्छ, अब धेरै ठाउँमा बोलाइरहेको हुन्छ, खाली त कहिले नै हुँदैन।
तपाईँ दोहोरी नि कहिले काहीँ गाउनुहुन्थ्यो होइन?
अलिअलि गाउँछु बाबु, धेरै त म सक्दिनँ।
एउटा सुनौँ न त आज, एउटा दोहोरीबाटै सुरु गरौँ आज।
एक्लै के गाउनु, त्यसै भनिदिनु हुन्छ?
हुन्छ, त्यसै भन्नु न।
हे मेरो माया छ भने त्यता कि आऊ यता कि आउँछु म त्यता, कि आऊ यता कि आउँछु म त्यता, कि आऊ यता कि आउँछु म त्यता। कर्कलोमा मस्यौरा मिसाउन पाएको छैन यो देह बिसाउन, कर्कलोमा मस्यौरा मिसाउन पाएको छैन यो देह बिसाउन। तिम्रो हाम्रो भेट भएको दिन सङ्लो पानी धमिलो मन किन, तिम्रो मेरो भेट भएको दिन सङ्लो पानी धमिलो मन किन, सङ्लो पानी धमिलो मन किन, सङ्लो पानी धमिलो मन किन। आज मेरो गाई हेर्ने पालो तिमी पनि जान्छौ कि गोठालो, आज मेरो गाई हेर्ने पालो तिमी पनि जान्छौ कि गोठालो, तिमी पनि जान्छौ कि गोठालो, तिमी पनि जान्छौ कि गोठालो। कर्कलोमा मस्यौरा मिसाउन पाएको छैन यो देह बिसाउन, कर्कलोमा मस्यौरा मिसाउन पाएको छैन यो देह बिसाउन, पाएको छैन यो देह बिसाउन, पाएको छैन यो देह बिसाउन। ल बाबु यही नै हो है, म एक्लै।
तपाईँले गाई भन्नुभयो, मलाई एउटा पुरानो अलिकति घटनाको याद आयो क्या। हजुर एकचोटि निकै नै रुनु भएको थियो यो घटनामा।
हजुर हजुर हजुर
त्यतिखेर तपाईँ निकै नै रुनुभयो र निकै नै भाइरल हुनुभयो। खास रुनुको कारण के थियो बा?
बाबु, अब त्यो सम्झेर ऊ बेला कालको सम्झिनु भयो, ठिकै हो। अब गाई काट्या थियो नि त बाबु त्यतिखेर, त्यो गाई काट्या बेलामा अब हामीलाई हामी चाहिँ नेपालीले त्यसरी गाई काटेर खानु नहुने हाम्रो धर्म हो, हाम्रो हिन्दू धर्म। अब त्यो बेलामा गाई काटेर खाएँ त अब साह्रै चित्त दुख्यो त्यतिखेर, अनि मलाई रुन मन लाग्यो बाबु। र अनि म त्यतिखेर थाम्न नसकेर मैले चाहिँ रोएको पनि थिएँ। अब यो 2-4 वर्ष अगाडि कुरो हो होइन, किनभने हाम्रो नेपालमा हामी हिन्दू धर्म हो नि, हामी त गाईलाई त पूजा गरेका छौँ नि बाबु। हामीले गाई पूजा गरेको ठाउँमा काट्नु मार्नु यो अपराध हो। यो हामी त गाईलाई पूजा गरेका छौँ, गाईको दुध खान्छौँ, गहुँत खान्छौँ। अब गाई काटेर चाहिँ खाइदिए भाइहरूले, त्यो अलिकति नराम्रो काम गरे त्यतिखेर त्यो भएको हो। बाबुले सम्झिनु भएको रहेछ त्यो बेला कालमा हो होइन।
हजुर।
अब किन भन्दा मन थाम्न सकिँदैन नि बाबु होइन, किनभने यो मन त साह्रै चाहिँ भित्रबाट आत्मा रोएर यसो हेर्दा नि मलाई त अहिले नै रुनु मन लाग्छ के बाबु ठ्याक्क। र त्यो बेला मैले हो गाई काट्दाखेरि मेरो चाहिँ साह्रै चित्त दुखेर गरे। नेपालमा हामीले हिन्दू धर्मलाई बचाउनुपर्छ, हिन्दू धर्ममा लाग्नुपर्छ भन्ने मेरो भावना हो नि त बाबु।
तपाईँ विगत कति वर्षदेखि यसरी धर्म कर्ममा यसो शब्द दोहोरीतिर लाग्नुभयो?
बाबु यो कार्यक्रममा म पहिला पनि गर्थेँ, अहिले नारायण पोखरेलको पाला देखि नै भनौँ, नारायण पोखरेल अब सँगसँगै जस्तै हो, नारायण पोखरेलको पालादेखि नै म यस्तो नाचगान गर्ने, भजन कीर्तन लगायत सबै गर्थेँ। नारायण पोखरेलले पनि मलाई असाध्यै नै मन पराउनुहुन्थ्यो। अहिले उहाँका छोरा दिनबन्धु पोखरेलले पनि असाध्यै नै मन पराउनुहुन्छ। र अहिले जति गुरु पण्डितहरू हुनुहुन्छ नि नेपालमा वरिष्ठ वरिष्ठ, उहाँहरूले पनि राम्रै नजरले हेर्नुहुन्छ।
हजुर।
किन भन्दा हाम्रो जीवन क्या, एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिन्जडा तोडेर पन्छी उडेर, पिन्जडा तोडेर पन्छी उडेर, भर नपर भर नपर ए जान्छ पन्छी उडेर गुणै छोडेर, हरिहरि जान्छ पन्छी उडेर गुणै छोडेर। हो बाबु, यसरी जान्छ।
हो।
सुन्नु कुरा है, मेरो कुरा सुन। तिनी करोड नेपालीले यो मेरो आवाजलाई सुनेर केही नराम्रो भए त्यही अनुसार प्रतिक्रिया दिनुहोस्। हे बाँचुन्जेल धन कमाउन जोड्यो घरबार, हो बाँचुन्जेल धन कमाउन जोड्यो घरबार, मैयौँ भन्ने राजगद्दीले छाडे दरबार, मैयौँ भन्ने राजगद्दीले छाडे दरबार, छाडे दरबार देख्यौ छाडे दरबार, छाडे दरबार देख्यौ छाडे दरबार, ए मैयौँ भन्ने राजगद्दीले छाडे दरबार, हरि हरि मैयौँ भन्ने राजगद्दीले छाडे दरबार।
हो।
सुन्यो बाबु, पत्रकार बाबु सुन्यो हो?
सुन्यो सुन्यो।
ल राम्रोसँग सुन्नुहोस् है, म भन्छु, यतापट्टि सुन्नुहोस् हेर।
हजुर भन्नुहोस्।
अब बाँचुन्जेलका छोरा नाति दुई दिनका ताती, बाँचुन्जेलका छोरा नाति दुई दिनका ताती, ऊ यमराले लिन आउँदा कुन चाहिँ जान्छन् साथी। ए पत्रकार बाबु हो, यमराले लिन आउँदा कुन चाहिँ जान्छन् साथी, ए कुन चाहिँ जान्छन् साथी हामीलाई, कुन चाहिँ जान्छन् साथी, कुन चाहिँ जान्छन् साथी हामीलाई, कुन चाहिँ जान्छन् साथी, यमराले लिन आउँदा कुन चाहिँ जान्छन् साथी, हरि हरि यमराले लिन आउँदा कुन चाहिँ जान्छन् साथी।
हो।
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 अब सुन्नुहोस् अरू कुरा। बाँचुन्जेल मिठो बोली बोल्नै चाहेनौ, बाँचुन्जेल मिठो बोली बोल्नै चाहेनौ, मरेपछि एक शब्द नि बोल्नै पाएनौ, मरेपछि एक शब्द नि बोल्नै पाएनौ।
आहा।
बोल्न पायो बाउ? पाएन।
पाइएन पाइएन।
हरि बोल्नै पाएन, बोल्नै पाएनौ, मरेपछि एक शब्द नि बोल्न पाएनौ, हरि हरि मरेपछि एक शब्द नि बोल्न पाएनौ। हो, पाएन नि।
अह, पाएन नि।
बोलिँदैन यो पापी मन है, बोलिँदैन पापी मन राम राम बोल, ए बोलिँदैन पापी मन राम राम बोल, ए जीवनको छैन मोल राम राम बोल, जीवनको छैन मोल राम राम बोल, राम राम बोल हरि राम राम बोल, राम राम बोल हरि राम राम बोल, ए जीवनको छैन मोल राम राम बोल, जीवनको छैन मोल राम राम बोल। भने हाम्रो शरीर यस्तो कच्चा छ बाबु। यो हामी धार्मिक कार्यक्रममा हामी लाग्नुपर्छ, धर्मभन्दा ठुलो केही पनि छैन। बाँचुन्जेल हाँसखेल गरौँ दुई दिने चोलामा, हाँसखेल गरौँ दुई दिने चोलामा, मरेपछि बागमती खोलामा, मरेपछि बागमती खोलामा, मरेपछि बागमती खोलामा। हो हाँसखेल गरौँ दुई दिने चोलामा, हाँसखेल गरौँ दुई दिने चोलामा, मरेपछि बागमती खोलामा, हो मरेपछि बागमती खोलामा। अब यही नै हो बाबु, यही।
अब बा तपाईँले भनिहाल्नुभयो हाँसखेल गर्न त भन्नुभयो, तर हाँसखेल गर्ने यहाँ वातावरण छ त? नेपालीहरू कमाउन खाडी गएका गई छन्।
एकदम कस्तो राम्रो कुरा सोध्यो पत्रकार बाबु, तिमीलाई एकदम यस्तो राम्रो पत्रकार सोध्नेलाई नै मेरो धन्यवाद हो नि। यस्तो समयमा यो नेपालमा यस्तो दुन्न आएर आज नै झगडा छ, भोलि पनि झगडा छ, आज पनि झगडा छ, भोलि पनि झगडा छ। सारा नेपाली दाजुभाइले दुःख पारेर विदेश गए। ऊ बाबु जहाँ त्यो यसमा हेर्न त बिजुली बजारतिर रत्न पार्कतिर ए भाँड भैलो मारपिट कुरपिट त किन भयो त भन्दा कसको कारणले भयो? यिनै नेताका कारणले हो कि भन्नुहोस् त। नेता 5, 10, 20 जना एक ठाउँ बस्न नसकेर, खुपडी नभएर, दिमाग नभएर आजै जनतालाई दुःख दिएको हो कि भयो भन्नुहोस् त। किन यिनले माटोमाथि हिँड्ने? म फेरि एउटालाई भनेको छैन, म सबैले भन्छु, जति माथिल्लो स्तरमा पान जानुहुन्छ, तपाईँ जति सिंहदरबार छिर्नुहुन्छ, तपाईँहरूको नैतिक छैन, कुनै पनि छैन नैतिक। मैले भन्नुपर्दा नैतिक भएको वाला सिंहदरबार छिरेको छैन, इज्जतदारै मान्छे छिरेको छैन। यदि सिंहदरबार छिरिसकेपछि तपाईँहरूले आफ्नो देशलाई यदि शान्त गर्न सक्नुहुन्न, सबैको चित्त बुझाउन सक्नुहुन्न भने तपाईँ त्यो सिंहदरबार छिरे के महत्त्व भन्नुहोस् न। मेरो लागि भनाइबाट यस्तो आउँछ कि उहाँहरूको के महत्त्व छैन।
तपाईँ राजाको पालादेखि नै यसरी नाच खेल गर्दै आउनुभयो, तपाईँले राजतन्त्र अनुभव गर्न पाउनुभयो कि भएन?
अब है राजाको पालामा मैले त अब वीरेन्द्रको पालामादेखि नै
भनेपछि तपाईँ राजा वीरेन्द्रको पालादेखिकै हो?
होइन, राजा वीरेन्द्र पाला म राजा राज संस्था मान्ने मान्छे हो। नेपालमा हामीलाई राजा चाहिन्छ, मलाई मात्रै होइन सबै नेपालीलाई चाहिन्छ हौ। अहिले जुन पार्टी जति दल छन् नि ती सबैलाई राजा चाहिन्छ कि उनीहरूले कुरा नबुझेर दिमाग नभएर त्यो एउटा राजालाई खोपाएर राखेर फरक के पर्छ? न राप्रपालाई फरक पर्दैन, एमालेलाई फरक पर्दैन, काङ्ग्रेसलाई फरक पर्दैन, जनमोर्चालाई पर्दैन, समाजवादीलाई पर्दैन, कुनै पार्टीलाई पनि फरक पर्दैन। किन त्यो एउटा राजा राखिदिएर देशमा शान्ति गराउन यिनीहरूको लागि किन घमण्ड चाहियो? हेर्नुहोस्, अस्तिको घमण्ड तोडेको तोडेन भन्नुहोस् त बाबु। अस्ति घमण्ड तोडेको थिएन, अस्ति 24 घन्टाभित्र घमण्ड तोडेको तोडेनन्। उहाँहरूले कति फुर्ती गर्नुभएको थियो
कहाँ घमण्ड तोडिदियो, त्यत्रो वीर गति प्राप्त गरे नि।
त ऊ त होइन, जनता नि मऱ्यो, उनीहरूको नि त घमण्ड तोड्यो नि। आखिरमा त लत्थालिङ्ग भालु सिंह हुनु पऱ्यो नि, होइन? आज उहाँहरूले चुनाव गराउनु छ र सुशीला कार्की चुनाव गर्छु भनेर आउनुभएको छ। अब भोलि सुशीला कार्कीले चुनाव गर्न सक्ने नसक्ने छ कि छैन क्षमता उहाँसँग रहन्छ।
तपाईँलाई के लाग्छ, सुशीला कार्कीले चुनाव गराउन सक्छन् कि सक्दैनन् त?
अब यसो नि त भयो। अब मैले भन्नुपर्दा के भन्दा सुशीला कार्कीलाई चुनाव गर है भनेर निर्देशन भयो, कहाँबाट भयो भन्दा राष्ट्रपतिबाट भयो, होइन र? राष्ट्रपतिबाट भयो भने यता सैनिक कार्यालयबाट पनि ल चुनाव गर भनेर आए। अब यसरी सबैले चुनाव गर भनेर उसलाई जिम्मा दिएपछि उसले चुनाव गर्नु पर्यो र उनले के गर्नु पर्यो भने जुन राष्ट्रपति
तर चुनावको मात्रै कुरा भएन नि बा, जेनजीका मागहरू त्यत्रो वीरगति प्राप्त गरेकाहरूका सपना अधुरो रहेन र चुनाव गराउने नै त्यो थिएन नि त।
होइन हो नि, होइन, त्यो उनीहरूले गराउनै पर्छ। त्यत्रो चाहिँ 70-75जना मरिसकेपछि होइन, जेनजीका ती बालबच्चा मरिसके नि ती त त्यो जम्मै हाम्रै हुने, हाम्रै छोराछोरी हाम्रै दिदीबहिनी हुने भयो, त्यो अर्को त होइन नि त। त्यो गराउनै पर्छ, सबैले गर्नुपर्छ। चुनाव नगर भनेर भान्ने त त्यो मान्छे नै होइन, जसले भाँड्छ त्यो मान्छे नै होइन नि।
तर केही मान्छेहरू चुनाव हुन दिँदैनौँ हामी, राजालाई ल्याएर राख्छौँ भन्छन् राजगद्दीमा।
होइन, राजा राखे पनि प्रधानमन्त्री चुन्नुपर्छ। के भयो, प्रधानमन्त्री चुन्नै पर्छ। कार्यकालीन प्रधानमन्त्री सबैको साझा, पार्टीको नहोस् त्यो मान्छे, प्रधानमन्त्री पार्टीको नहोस्, सबैको साझा होस् के। त्यो भएपछि के भन्छ, देश तहमा आउँछ। पार्टीको भएपछि मेरो राष्ट्रिय प्रधानमन्त्री भएपछि म त्यही पार्टीमा लाग्छु, अर्को काङ्ग्रेस भएपछि त्यो त्यतै लाग्छ, एमालेको भए त्यतै लाग्छ। उसलाई पार्टीको मायाले गर्दा देशमा यो भाँड भइलो हुन्छ। तर प्रधानमन्त्री भन्ने चाहिँ सबैले चुनेर राखिदिउँ, त्यसपछि पार्टी पार्टी बनाऊ, त्यसमा पनि केही फरक छैन। मेरो चाहिँ सोचाइ है, मेरो मैले लागेको कुरा बाबुले पत्रकारले चाहिँ सोध्या हुनाले मैले मेरो मनमा लागेको कुरा गरेको हुँ।
भनेपछि तपाईँको सोच विचार अनुसार चुनाव चाहिँ गराउनै पर्यो, तर पार्टीको दलका हुनु भएन।
हुँदै भएन, साझा दलको भन्ने चाहिँ शब्दै हुँदैन।
साझा राजालाई ल्याएर थपक्क राख्दा त्यसै साझा छँदै खन्ने राजा त।
होइन, राजा पनि आफ्नो ठाउँमा बस्नुपर्छ। भोलि त्यो राजा पनि राजा मात्रै राखेर हुँदैन नि बाबु, किनभने प्रधानमन्त्री चाहियो, राजालाई मात्रै तपाईँ छोडिदियो भने त फेरि राजाको कोही दाइ हुनसक्छ। त्यसमा उनलाई माथिल्लो स्तरमा राखिदिने राजालाई, होइन?
माथिल्लो स्तर भने कहाँ?
अब राष्ट्रपति राख्ने राजा
यही संविधान चाहिँ यही चाहिन्छ कि अर्को फेर्नुपर्छ राजालाई?
होइन, संविधान अब उहाँहरूको सबै चाहिँ अब हामीभन्दा त वरिष्ठ वरिष्ठ भित्र सिंहदरबारभित्र जानुभएको छ, उहाँले पनि निर्णय गर्नुहुन्छ, सबैको निर्णयबाट राख्ने हो। मेरो एउटा निर्णयले हुनेवाला होइन, होइन? म त त्यो भन्दिनँ नि, किन भन्दा सबैको निर्णयबाट राखौँ।
तपाईँ राजतन्त्र नि देखेका मान्छे, गणतन्त्र नि देखेका मान्छे, तपाईँले के भिन्न पाउनुभयो त?
होइन बाबु, अब गणतन्त्रमा जब गणतन्त्र लागेपछि यस्तो यो भ्रष्टाचार धेरै मौलायो के बाबु, धेरै मौलायो, धेरै मौलायो, मौलाएर बौलायो पनि। यो जुन भ्रष्टाचार मौलाएर बौलाउन लागिसक्यो, देखाएको छ नि बाबु, पत्रकार बाबु, हो कि होइन? मैले बढी कुरा होइन, मौलाएर बौलायो।
हजुर हजुर
अब यो बौलाउन लागेकोलाई त यसलाई चाहिँ औषधि दिएर होइन, यिनीहरूलाई चाहिँ लिएर औषधि खुवाएर चाहिँ यी यो जुन बौलाएको छ नि गणतन्त्र, यसलाई त औषधिले खुवाएर ठिक पार्नु पऱ्यो भन्ने भनाइ मेरो हो बाबु।
हजुर। के औषधि होला त यसलाई?
हजुर
तपाईँको विचारमा के औषधि गर्नु पर्ला, के के गर्यो भने भ्रष्टाचार रोकेला देशमा?
होइन, अब यिनीहरूलाई के भन्दा अब हामी सबैले शान्तिको औषधि घोटेर खुवाउनु पऱ्यो। शान्तिको औषधि भनेको मनको शान्तिको औषधि घोटेर यिनीहरूलाई धेरै बुझाउनु पर्ने स्थिति आयो कि मेरो विचारमा। शान्तिको औषधि घोटाउनु पऱ्यो नि, हामीले आफै घोट्ने क्या, शान्तिको औषधि घोटेर खुवाउनु पऱ्यो र सबैलाई चाहिँ ए हो भएर यो क्या बिउजाउनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ बाबा।
यत्रो जेनजी आन्दोलनमा त नबिउजा, अब बिउजला नि त।
होइन अब न
तपाईँले केपी शर्मा ओलीको भाषण त हेर्नुभयो होला, एमालेलाई दिन दनक दिनलाई ब्याग फर्केर अर्को दनक दिइहाल्यो हुन्छ भन्ने त सुन्नुभयो होला तपाईँले।
हजुर हजुर होइन, जब यिनीहरू यो सुध्रिँदैनन् हाम्रो नेपाल खरानी बन्न सक्छ यस्तै लडाइँबाट। के भयो किन भन्दा उहाँहरूले दिमागले सोध्नुपर्ने कुरा हो नि। अब सेलाउँदैन, अब हामी जति उफ्रिए पनि झन् सबै उफ्रिन्छन् भने त सोध्नु पऱ्यो नि। यता राजावादी नै उफ्रिन्छ, अर्को पार्टी नै उफ्रिन्छ, जम्मै उफ्रिया उफ्रिए हुन्छन् के होइन। उहाँहरूले त्यो सोध्नुपर्ने कुरा हो नि। उहाँहरूलाई मैले केही गलत बोलेको छ भने मेरो मुखा त हेर्नुभएको छ नि, उहाँहरूले मेरो मुख त देख्नु भएको छ नि, मलाई पनि चिनेको छ नि भाउ। मलाई 77 जिल्लाले चिन्छ होइन र?
हो।
यहाँ मात्रै होइन त, मलाई त 77 जिल्लाले चिनिरहेको छ नि। सानो 6 वर्ष बालकदेखि लिएर बुढा बुढाहरूले पनि चिनिरहेको छ नि। त म त ध्रुव सत्य, म त अहिले 76-77 वर्ष भइसकेँ, म नराम्रो नहोस्, देशमा राम्रै होस् भन्ने भावना बोकेको मान्छे हो नि त भयो, पत्रकार भयो।
तपाईँलाई मैले राजाको दरबारतिर भनौँ या राजाको निवासतिर राजाको विभिन्न प्रोग्रामहरूमा हजुरले नाचगान गरेर देख्थेँ क्या।
हजुर होइन, ए म त यहाँ तपाईँको यहीँबाट जान्थेँ, भद्रकालीबाट नाचगान गर्दै बाजा बज्थ्यो, चारौँ तर्फबाट आउँथ्यो बाबु बाजाहरू, भक्तपुर, ललितपुर, काठमाडौँ होइन, विभिन्न ठाउँबाट आउँथ्यो राजाको जन्म समयमा। यहाँबाट बाजा बज्दै जान्थे, म त्यहाँबाट त्यो बाजामा म नाचगान गर्दै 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 म नारायणी जान्थेँ। गएको कुरा होइन, सबैले देखेकै कुरा हो होइन, मिडियाले खिचिरहेको कुरा हो, होइन भन्दिनँ। किन भन्दा हामीले एउटा राजा नेपालमा राखेर केही फरक पर्दैन जस्तो लाग्छ। अब उहाँहरू बुद्धिजीवीहरूले सोच गर्नुपर्ने, विचार गर्नुपर्ने कुरा हो। उहाँहरूलाई म धेरै गाली गर्न चाहन्न, अरूहरूले धेरै गाली गर्छन् होला, तर गाली नगरौँ, यसरी सम्झाउँदै जाउँ भन्ने कुरा मेरो भावना छ के भयो
भनेपछि तपाईँ दलहरूलाई नि माफी दिएर सम्झाउँदै अगाडि बढाउनु भन्नु खोजे?
होइन। मेरो भने सबैले हात जोडेर सम्झाएर देशमा शान्ति ल्याउँ, झगडा नफैलाउँ। अहिले भर्खर मैले यहाँभन्दा अगाडि भजन गाएँ, सुनिहाल्नुभयो। त्यो भजन सुन्नुभयो भने अरू त होइन, शब्द त्यति नै हो नि होइन। एक दिन त जानियो संसार छोडेर भनिसक्यो नि, एक दिन त जानियो संसार छोडेर, पिन्जडा तोडेर पन्छी उडेर, पिन्जडा तोडेर पन्छी उडेर। हामी धेरै बाँच्ने नि छैनौँ। जब आज जन्मे भोलि 2 दिन भइहाल्छ, 7 दिनभन्दा उमेरै छैन। अब उहाँले कति छ उमेर भएर चाहिँ सोच गर्नुभयो दिमाग, त्यो चाहिँ उहाँले बुझ्नु पऱ्यो के। 7 दिनमा उमेरै छैन, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शनिबार।
शुक्रबार हरायो,
अच्छा म भनिदिन्छु बरु, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार।
बिहिबार, शनिबार।
झन्डै झन्डै बाबु पत्रकार तपाईँले भने मेरो एउटा बार झन्डै हराएको, तै सम्झेर मेरो मैले दोहोऱ्याएर भन्न पाएँ।
तर यो मरेर लानु हामीले धन सम्पत्ति केही छैन हैन, त्यही नै भ्रष्टाचार सुशासन चाहिँ किन होला?
हो बाबु, अब यही भएर चाहिँ देशमा चाहिँ आतङ्क फैलेको यही नै हो नि बाबु। भोलिदेखि यहाँ सिंहदरबार बसेर चाहिँ चट्टै यिनीहरूले बसेर खुसी भएर ल अब यहाँ बस्छ, ल यसो गरौँ भन्यो भने हेर देश शान्त हुन्छ।
मान्छेलाई जति पैसा भयो त्यति लोभ लाग्दै जाने हो कि यो मन कस्तो के हो यो?
यही कारणले त बाबु, यही पत्रकार बाबु, यही कारणले देश बिग्रियो, कारणै यही हो होइन। त मेरो आज तपाईँहरूले लिनुको भएको अन्तर्वार्तामा मैले आज कुनै नेतालाई त मैले नराम्रो बोलेको छैन, भन्न सक्नुहुन्छ छैन नि। मैले राम्रै भनेको छु, उहाँहरू राम्रै हो, तर राम्रै गर्नुहोस्। मेरो भनाइ राम्रै हो। तपाईँहरू जम्मै पार्टी, एमाले, काङ्ग्रेस, राप्रपा, जनमोर्चा, माओवादी लगायत जति दल हुनुहुन्छ तपाईँहरू नेपालमा जति दल हुनुहुन्छ, अहिले 125 दल खोलिनु भयो, तपाईँ 125 दल आएर सिंहदरबारभित्र बस्नुहोस् न।
यहाँ जिल्लाभन्दा बढी दल हुनुभयो क्या नेपालमा, जिल्लाभन्दा बढी दल हुनुभयो।
मेरो भनाइ यो। हजुर दल भए होइन, जे होस् दर्ता हुने दल जति तिमीहरू आयो त्यो जे म चाहिँ नेता बन्छु
दल मात्रै दर्ता हुने, देशकै विकास नहुने।
नहुने हो। विकास यदि गर्नुपर्छ भने जति दल दर्ता भएका त्यहाँ दर्ता भएर चाहिँ मै अध्यक्ष भएर आउनुभएको छ, हामी जनता नजानी। तपाईँहरू त्यो कति दल दर्ता भएको छ त्यति दल दर्ता बसेर बैठक बस्नु न, पुरै मिलिहाल्छ नि।
त्यति दल बैठक बसेर राजा ल्याइदियो भने, किनकि राजा त तपाईँको पनि राजा हो, प्रचण्डको पनि राजा हो, केपी शर्माकै राजा हो नि त।
सबैको नेपालभरिको बाबु, नेपालभरिको साझा राजा हो। अब यहाँ कोही कोहीले के भन्छ, राजाले लड्नुपर्छ भिड्नुपर्छ, राजा लड्छ भिड्छ, राजा त हामीले लडेर राख्ने हो नि, राजा लडेर भिडेर आउने होइन, त्यसलाई त हामीले राख्ने मान्ने हो नि, नेपालको नेपालीलाई राजा राख्ने हो के। चाहे जो भए नि एउटा राजगद्दीमा हामीलाई त शिरपेच लाउने चाहियो नेपालमा। मेरो भनाइ यही नै भनिरहेको छु मैले जहिले पनि।
अब राजा भयो भने राजाका नाति होलान् कि पारस शाह होलान् कि श्रीपाद महाराज राजै हुन्छन् होला त?
अब अहिले यसो भयो, उनीहरूको चाहिँ अघिदेखिबाट चाहिँ जो जेठो भयो उसलाई चाहिँ गर्ने भन्ने चाहिँ इतिहासमा चाहिँ आएको रहेछ। अब यो चाहिँ खास गरेर देश एकीकृत गर्ने पृथ्वीनारायण शाह नै हो। अहिले पृथ्वीनारायण शाहले अब लाई सबैले मानेका छौँ, हामी गएका छौँ, किन देशको एउटा खम्बा हो। अब सबै दाजुभाइहरूले चाहिँ अब हरेक कुरा चाहिँ के के चाहिन्छ भनेर यो प्रदेशहरू कहाँ कहाँ गर्नुभयो, त्यो नपर्ने थियो, त्यो गर्नुभन्दा
प्रदेश छुट्याएर ठिक गर्यो कि ठिक गरेनन् त?
होइन प्रदेश छुट्याउनु नहुने बाबु। अब त्यो प्रदेश छुट्याइसक्यो, छुट्याएको ठाउँमा अर्कै राख्ने, त्यहाँ त्यो प्रदेश नै अब छ नि, त्यसलाई छुट्टै छुट्टै त्यही
प्रदेश भएपछि प्रदेशमा केही विकास भएको छ कि छैन तपाईँको नजरले हेर्दा?
होइन विकास भएको छ बाबु। अहिले होइन, अहिले भ्रष्टाचार गर्ने भ्रष्टाचार भएको मात्रै हो, नत्र पहिलाको भन्दा विकास भइरहेको छ नि बाबु।
के विकास भएको छ ल भनिदिनुहोस्।
अहिले भएको विकासलाई छैन नभनौँ हामी, किन भन्दा बाटोघाटो ठाउँ ठाउँमा गइरहेछ, पहाडमा गइरहेछ, दुनियाँका घर घरमा गएको छ, यो विकास चाहिँ भएको छ बाबु। अहिले विकास भएकोलाई चाहिँ विकासै भएन भने
त्यो विकास हुनलाई भएर एयरपोर्ट थप्न लाग्छन्, त्यहाँ विकास धेरै गर्न लाएर एयरपोर्ट थप्न लाग्छन्, विदेशी जाँदा छिटो होस् भनेर होला होइन?
अब त्यो चाहिँ होला ठिकै हो भने तपाईँले अलिकति चित्त पत्रकारलाई नबुझे जस्तो लाग्यो मलाई, ठिकै भन्नुभयो होइन। अब त्यो किनभने कसरी हुन्छ शान्ति गराइदिउँ, जसरी हुन्छ नेपालमा शान्ति गरौँ।
देशमा युवै छैनन् बा, कसरी शान्ति हुन्छ? तपाईँ हामी जस्ता मात्रै छौँ यहाँ देशमा, अनि शान्ति कहाँबाट होस्?
हो
देश विकास कसरी होस्?
त यही कारणले गर्दाखेरि कृषि गराएर हुन्छ कि कसरी गराएर हुन्छ, यिनीहरू जति नेता छ आफ्नो देशमा विकास गराएर, आफ्नै देशमा कृषि गराएर जति हुन्छ विदेशी जानलाई पलायन गराएर आफ्नै देश बनाउनु नै पर्न लाग्नुपर्छ भन्नाइ मेरो हाम्रो नेपाली सम्पूर्ण यहाँ अहिले माथिल्लो तहमा सिंहदरबार छिरेका जति हुन्छ नि
के अब
भनाइ मेरो यो छ। हजुर
युवाहरूले अलिकति कमाउनलाई पार्टीको पछि लाग्नै पर्ने हो त? कार्यकर्ता हुनै पर्ने हो र?
होइन, यो कार्यकर्ता हुनै नपर्ने हो। त्यही भएर त म भन्दैछु यो पार्टीले गर्दाखेरि विभिन्न कुरा आयो कि अब त्यो गर्नै पर्ने। साझा भएपछि त उसले चाहिँ अब पढेर पनि लोकसेवा आयोग पास गर्छ, ऊ आफूले हिक्मतले जान्छ होइन र, विचार राख्नै परेन, कानुन बनाइदिएछ नि लोकसेवाबाट पास गर्ने हो, जागिर पाइहाल्छ, आफ्नो क्षमताले पाउँछ हो। यसरी जानुपर्ने भनाइ मेरो छ कै भयो।
तर नमज्जाको कुरा के भने नि बा, यहाँ 35-40 लाख गरेर डक्टर पढ्छन् हो,
हजुर हो हो मा हो मा
मान्नुहुन्छ नि तपाईँ? त्यही डक्टरको तलब पछि गएर कति हुन्छ? 30-35 हजार हुन्छ। त्यही तलब फेरि विदेशमा गयो भने 1-1.5 लाख हुन्छ। अनि नेपालमा जनता कसरी बस्छन्?
होइन यसो नि त अब त्यस
अहिले यहाँ त किसानहरू आन्दोलन गर्ने, टिचरहरू आन्दोलन गर्ने, डक्टरहरू आन्दोलन गर्न थाले क्या। अब देशले के मोड ल्यायो यो?
होइन, अब यसै गरेर चाहिँ देश बिग्रिन लाग्यो। देश बिग्रिनलाई नदिनलाई नै सबै बसेर कुन हिसाबले चाहिँ हामी देशलाई शान्त गराउने, कुन हिसाबबाट हामी अगाडि बढ्ने भन्ने प्रक्रियाहरू चाहिँ यिनै अहिले जुन माथिल्लो स्तरमा हामीले चुनेर पठाएका नेताहरूले नै गर्नुपर्छ भन्ने भावना मेरो हो बाबु। यिनीहरूले गर्नुपर्छ।
यिनीहरू भनेको
यी जति हामीले चुनेर पठायौँ नि, संसद पठायौँ, गाविस पठायौँ, वडा सदस्य पठायौँ, नत्र किन चुन्नु पर्यो, हामी आफै गर्थ्यौँ नि होइन। अहिले यिनीहरूले नि काम गर्लान् भएर वडादेखि लिएर हामीले सिंहदरबारसम्म पठाउनु त हामी नै हो नि बाबु, अहिले पठाएको होइन नि, हाम्रै मत गरेर छाप्नलाई त यिनीहरू माथि गएका होइनन् नि त। उहाँले त्यो बुझ्नु पर्यो।
तर अब फेरि पनि नेपालीहरू अब भन्छन्, अब हामीले त देखाएको छैन, मासु भात र पेट्रोलमा बिक्छन् भन्छन्, के हो सत्य हो? फेरि पनि नेपाली जनता बिक्लान् त त्यसमा। अब
होइन, अब यसरी बिकेर लाग्नुले नै देश कङ्गाल भयो, दुर्दशामा गयो। तर कसैले पनि त्यसमा नलागौँ। जस्तो यो अहिले यो प्रकाश दाहालले भनेको छ नि होइन, होइन हामीलाई कसैको ऊ छैन, हामी सबै मिलेर देश बनाऊ भनेको छ नि होइन। हामीलाई यदि कुनै जागिर छैन, के अरे मतलब छैन भनेको छ नि, त्यो ठिक छ। जस्तो अहिले के गर्नुपर्छ भने जब अहिले लाज पनि हुनुपर्छ, मेरो भनाइमा सुन्नुहुन्छ उहाँले, मैले भन्छु तपाईँहरू सुन्नुहोस्। तपाईँहरू जुन अहिले नेता भन्नेहरूले जुन अहिले जेनजी आएर तपाईँहरू त्यहाँ गएर ढिँडो पकाएर खाएपछि तपाईँहरू अरू चाहिँ संसदहरूले अलिकति लाज मान्नुपर्छ जस्तो लाग्छ है। मेरो बिन्ती तपाईँहरूलाई कसरी लाज मान्नुपर्छ भने आज महावीर पुन त्यहाँभित्र छिरेर अब ढिँडो पकाएर खाने, मलाई केही चाहिँदैन भन्ने, मलाई प्रहरी पनि नआइदियो भने हात जोड्ने, अब तपाईँहरूलाई चाहिँ प्रहरी ल्याएर ढ्याङ ढुङ ल्याएर यहाँ गएर तपाईँहरू हामी तपाईँहरू दाजुभाइ हो, हामीले के गर्छौँ र तपाईँहरू डराई डराई तपाईँ ती नचाहिने नचाहिने मान्छेलाई दुःख दिएर तपाईँहरूले ल्याउनुपर्छ। ल भनिदिनुहोस् त्यहाँ तपाईँहरू नेता भएका जतिले यसो कमेन्ट पनि दिनुहोस्, मलाई पनि कमेन्ट दिनुहोस् न।
हस्।
तपाईँहरूलाई चाहिँ किन चाहियो? आज चाहिँ महावीर पुनलाई एउटा ढिँडो पकाएर म यहीँ सुतेँ यहाँ ऊ भन्छन् भने तपाईँहरूलाई त महावीर पुनले त तपाईँहरूलाई त खत्तम बनाइसक्यो नि। तपाईँहरूले त्यो शिर ठाडो पार्ने समय छैन के मेरो सोचाइमा। उहाँले शिर ठाडो पार्नु मिल्दैन, किन उसले त्यो मन्त्रालयमा गएर, शिक्षा मन्त्रालयमा गएर ढिँडो पकाएर खाने, मलाई केही पनि चाहिँदैन, मलाई प्रहरी पनि चाहिँदैन, मलाई यसो पनि नभन भन नि।
कति स्वतन्त्र मान्छे, आहा
हो, त्यसरी स्वतन्त्र भयो भने देश राम्रो जो पत्रकार भयो भन्नुहोस्, मेरो भनाइ हुन्छ हुँदैन?
हुन्छ।